संलग्नतामा दैनिक 50 लाख कमिसन खाएको खुलासा। भिजिट भिसामा मानव तस्कर गर्ने गिरोह पक्राउ पर्ने सम्भावना। गृहमन्त्री रमेश लेखक पनि पक्राउ पर्लान् त? यसको पुरा जानकारी के के हुँदैछ त नेपालमा? पूर्व डीआईजी पन्थी भन्छन्, तत्कालीन गृहमन्त्री श्रेष्ठको निर्देशनमा अनुसन्धान रोकियो, दबाब दिएर सरुवा गरियो। बंगलादेशमा अन्तरिम सरकारको प्रमुख सल्लाहकार मोहम्मद युनुसले राजीनामा दिने। अब संसारकै सबैभन्दा ठुलो फ्याक्ट्रीमा आइफोन रोबोटले बनाउने, मानवको आवश्यकता छैन। नयाँ गभर्नर नियुक्तिपछि राष्ट्र बैंकमा डेपुटी गभर्नरको जिम्मेवारी फेरि बाँडफाँड, कसले के पाए त? बंगलादेशी सरकार र सेनाबीच द्वन्द्व, युनुसले राजीनामा दिन सक्ने जिकिर। पाकिस्तानले आफ्नो आकाशमा इन्डिगोको विमानलाई छिर्न नदिएपछि मचियो हंगामा। बंगलादेशका विद्यार्थी नेता इस्लाम भन्छन्, युनुसले राजीनामा दिने सोचमा हुनुहुन्छ। पुल भाँचिन थालेपछि एक्सनमा प्रशासन, ओभरलोड बोक्न पाउनुपर्ने व्यवसायीहरूको माग। भूमि विधेयकमा केही बुँदा संशोधन गर्ने काङ्ग्रेसको निर्णय। शिक्षा मन्त्री भन्छन्, अपाङ्गता भएकालाई हरेक क्षेत्रमा सबल बनाउन शिक्षा अपरिहार्य। विद्युत आपूर्तिको समस्या बुझ्न हितेन्द्रले थाले देश दौरा, कोशी पुगेर भने उपभोक्ताको गुनासो तत्काल समाधान हुन्छ र गरिन्छ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई सकियो, आजै आदेश आउने, कस्तो आउला त आदेश, देशैभरि इन्तजार। प्रहरीले भन्यो, राजवादीहरूले गर्ने प्रदर्शनमा जनधनको क्षति हुन दिँदैनौ। जेठ 15 गतेको लागि सुरक्षा व्यवस्था मिलाएका छौँ, जनधनको क्षति हुन दिँदैनौ, प्रहरीको जिकिर। काङ्ग्रेसलाई नफापेको गृह मन्त्रालय सबै केही न केही काण्डमा फस्दै। पदीय मर्यादा विपरीत समितिको निर्णय विरुद्ध उत्रिएको महासचिव पाण्डेलाई पत्रकारको धम्की। नेपाल पूर्व सशस्त्र प्रहरी संघद्वारा सगरमाथा आरोही सशस्त्र प्रहरी नायक निरीक्षक। रामनदी घाट व्यवस्थापन तथा धार्मिक पर्यटनमा जोड। विमानस्थलबाट 50 लाख भ्रष्टाचारको रूपमा सरकारको हातमा जाँदैछ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई सकियो, आदेश आजै आउने, कति बेला आउँदैछ त आदेश? एक वर्षभित्र 5 सार्वजनिक स्थान खारेज गरिँदै। रवि र छविको मुद्दामा सुनवाई सकियो, आजै आदेश आउने, कति बेला आउँछ त आदेश? आदेश लेखनको कार्य हुँदै, कस्तो आउला त आदेश? रवि लामिछाने छुट्लान् कि नछुट्लान्? नेपाल समृद्ध उन्मुख छ, निराशा हुनु आवश्यकता छैन, अध्यक्ष प्रचण्डको जिकिर। गृहमन्त्री लेखकले सीमामा हुने अपराध र चोरी तस्करी रोक्न दिए निर्देशन। नेपाल समृद्ध उन्मुख छ, केही पनि भएन भन्ने कुरा भ्रम मात्रै हो, प्रचण्डको जिकिर। लागु औषध समस्या डरलाग्दो छ, नियन्त्रणमा लाग्नुहोस्, गृहमन्त्री रमेश लेखक। गृहमन्त्री रमेश लेखक नै भिजिट भिसामा मानव तस्कर गरेको आरोपमा पक्राउ पर्न सक्ने सम्भावना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिटमा बहस सकिएको छ। शुक्रबार न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा भएको सुनवाईमा दुवैतर्फका वकिलहरूले बहस सकाएका हुन्। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार बहस सकिएकाले कारण आदेश आजै आउने सम्भावना रहेको छ। बहस सकिएको छ, आजै आदेश आउने सम्भावना रहन्छ। उनले भने बहस सकिएपछि न्यायाधीशहरूले दुवैतर्फबाट भएको बहसको बारेमा छलफल गरेर आदेश लेख्छन्। आदेश टाइप गर्ने र त्यसको रुजु गर्न केही समय लाग्छ, तर शुक्रबार पनि अदालत 5 बजेसम्म खुल्ने भएका कारणले आदेश आजै आउन सक्छ, प्रवक्ता कुइकेलले भनेका छन्। शुक्रबार जारवाला छविलाल जोशीको तर्फबाट वकिलहरूले बहस गरेका थिए। बिहिबार रवि र छविलाई दुवै पक्षका वकिलहरूले बहस गरेका थिए, तर बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। गत मंगलबारदेखि नै रविका वकिलहरूले बहस गरेका थिए। मंगलबार रवि पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, मेघराज पोखरेल, अधिवक्ता नारायण दत्त कडेल, जितेन्द्र झा, राजेन्द्र सेडाई, सुन्दिक पन्त लगायतले बहस गरेका थिए।
दिनमा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गरेका थिए, तर उनको बहस त्यस दिन बिहिबार पुनः बहस गरेका थिए। त्यसपछि छविलाल जोशीको पक्षका वकिलहरूले बहस सुरु गरेका थिए। जोशीको पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द बन्दी, अधिवक्ता अपूर्व खतिवड़ाले बहस गरेका थिए। यस्तै सरकारी वकिलको तर्फबाट नायक महाधिवक्ता लोकराज पराजुली, गोविन्द खनाल, दिनेश घिमिरे सहित 5 जनाले बहस गरेका थिए। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चैत्र 22 गते लामिछानेलाई बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीशहरू रमेश ढकाल, स्वीकृति पराजुलीको संयुक्त इजलासले उक्त आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त बेरितको आदेश बदर गर्न माग गर्दै लामिछाने र सरकारी वकिल उच्च अदालत पुगेका थिए। त्यसमा सुनवाई गरेसँगै लामिछानेलाई कारागार चलान गर्न आदेश भएको थियो। त्यस्तै नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा विवादित बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको गृह माताको अध्यागमन कार्यालयमा छापा मारेर कार्यालय प्रमुख सचिव सहित तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएपछि गृहमन्त्री लेखक समेत भिसा प्रकरणमा मुछिएका छन्। दैनिक 50 लाख भन्दा बढी कमिसन खाने गरेको खुलासा भएपछि यतिखेर नेपाली कांग्रेसमा ठूलो हंगामा मचिएको छ। कांग्रेसले गृहमन्त्री नफापेकै हो या के हो, जुन पनि गृहमन्त्री बनेर आउँछ उसै केही न केही काण्डमा फस्ने गरेको छ। सम्पूर्ण नेताहरू गृहमन्त्री बनेर आउँदा काण्डमा फस्ने गरेका छन्। चाहे त्यो गृहमन्त्री लेखक होस्, चाहे बालकृष्ण खाँड होस्, जो गृहमन्त्री बनेको छ उही काण्डमा फस्ने गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्र अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा केही भएन भन्ने निराशा त्याग्न आम जनतालाई आग्रह गरेका छन्। नेपाल समृद्धितर्फ अगाडि बढिरहेको उल्लेख गर्दै उनले निराशाको अन्त्य गरी स्थानीय उत्पादन, घरेलु उद्योग र आत्मनिर्भर कृषि प्रणाली अपनाउनु पर्नेमा जोड दिएका छन्। बागलुङ बजारमा आयोजित माओवादी केन्द्र मध्यपहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले मध्यपहाडी लोकमार्गले यहाँका जनतालाई आर्थिक समृद्धिसँग जोडेको बताएका छन्। उनले मध्यपहाडी पुष्पलाल लोकमार्ग आफै प्रस्तावमा अगाडि बढेको स्मरण गर्दै आयोजना छिट्टै सम्पन्न गर्न आवश्यकता रहेको उल्लेख गरेका छन्। अध्यक्ष दाहालले मध्यपहाडी जनजागरण अभियान मार्फत आम नागरिकका गुनासा र साझा सुझाव ग्रहण गर्दै माओवादी केन्द्र नयाँ ढंगले अगाडि बढेको बताए। उनले दलित, किसान, मजदुर, उत्पीडित वर्ग लगायत समस्या सम्बोधन गर्न माओवादी केन्द्र मात्रै सक्षम रहेको दावी गरेका छन्। लोकमार्गले सबैभन्दा बढी भाग समेटिएको बागलुङ विकासको ढोका खुलेको छ। सडकले आर्थिक समृद्धिलाई जोड्न मद्दत गर्दछ। अध्यक्ष दाहालले पनि बागलुङको अछेत गलकोट सुरुङ मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR अगाडि बढेको छ। गलकोट म्याग्दी जोड्ने सडक निर्माण भए यहाँका जनतालाई फाइदा पुग्नेछ। उनले भने खानै नपुगेर विदेश जाने वातावरणको अन्त्य गर्न आवश्यकता छ। सरकारले त्यसका लागि वातावरण बनाओस्, मैले साथ दिन्छु, तर नेपालमा केही पनि भएन भन्ने कुरा भ्रम मात्रै हो। नेपालमा मुख्य समस्या भ्रष्टाचार रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले भ्रष्टाचार निर्मूल पार्न माओवादी केन्द्रको नेतृत्वमा सरकार आवश्यकता रहेको उनले धारणा व्यक्त गरेका छन्। त्यस्तै मधेस प्रदेश स्तरीय सुरक्षा समितिको बैठक सुरु भएको छ। शुक्रबार जनकपुर धाममा 4 सुरक्षा निकायको उपस्थितिमा बैठक सुरु भएको छ। बैठकमा नेपाल प्रहरीका प्रमुख दीपक थापा, सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल, नेपाली सेनाका रथी निर्मल कुमार थापा, मध्य पूर्वी पीर्तना मुख्यालयका पीर्तनपति कृष्ण बहादुर जीसी, NDRRM का प्रमुख निर्देशक भट्ट, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक हुतराज थापा, प्रदेशका DIG 8वटै जिल्लाका प्रहरी प्रमुख, प्रमुख जिल्ला अधिकारी लगायतको उपस्थितिमा बैठक सुरु भएको हो। उद्घाटन सत्रमा गृहमन्त्री लेखकले अपराध नियन्त्रणमा थप मेहनत गर्न निर्देशन दिएका छन्। गोष्ठी सार्थक हुनुपर्छ, छलफल गरेर मात्र हुँदैन, उपयोगिता पनि देखिनुपर्छ उनले भने। त्यस कारणले यहाँको अपराध नियन्त्रण गर्न थप मेहनत गर्नुपर्ने देखिन्छ। सबैजनाले आफ्नो ठाउँबाट मेहनत गर्नुहोस्। मधेसमा लागु औषध नियन्त्रण, सडक दुर्घटना, आत्महत्या, साइबर अपराध मुख्य समस्याको रूपमा देखिएको उल्लेख गर्दै सबै समस्या आपसमा जोडिएको हुनाले त्यसतर्फ ध्यान आकर्षण गराइएको छ। चोरी निकासी पनि धेरै मात्रामा भइरहेको छ, राजस्व घटिरहेको छ उनले भने। त्यसको नियन्त्रण गर्न पनि मेहनत गर्न लाग्नुहोस्। विपद व्यवस्थापनमा विशेष योजना बनाउन पनि उनले निर्देशन गरेका छन्। मधेस प्रदेशका मुख्यमन्त्री शशि कुमार सिंहले प्रहरी समायोजन छिटोभन्दा छिटो अगाडि बढाउन आग्रह गरेका थिए। प्रहरी बिना काम गर्न अति नै कठिनाई भएको छ उनले भने। अस्पताल अनुगमनको सुरुवातमा प्रहरीले साथ दिएको भए पनि अहिले नदिएको प्रति उनले गुनासो गरेका छन्। त्यस्तै नेपाली कांग्रेसले जग्गा व्यवस्थापन गर्न अनुमति लिएको कम्पनीले प्रचलित कानुन बमोजिम जग्गा खरिद गर्न सक्ने तर बिक्री गर्न नसक्ने व्यवस्थालाई संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले भूमि सम्बन्धी ऐनको 8औं संशोधनमा देखिएको कानुनी जटिलतालाई समाधान र केही विषय थप गर्ने विषयमा छलफल भएको प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिएका छन्। 8औं संशोधनले जग्गा विकासका लागि हदबन्दी भन्दा बढी जग्गा लिन सकिने व्यवस्था गरेको, बिक्री वितरण गर्न नपाइने नियम व्यवसायिक कार्यान्वयनमा बाधक बनेको कांग्रेस निष्कर्ष छ। उनले सरकारले अस्तव्यस्त रहेको अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी तथा दलित सुकुम्बासीको समस्या समाधान गर्ने गरी ऐन ल्याउने विषयमा समेत छलफल गर्ने बताएका छन्। भूमि सम्बन्धी ऐनमा मुख्य गरी दुईटा कुराहरूलाई संशोधन गर्न खोजिएको छ। एउटा जग्गा विकासका लागि हदबन्दी भन्दा बढी जग्गा लिन पाइने भनेर आठौं संशोधनले व्यवस्था गरेको छ। बिक्री वितरण गर्न पाउने व्यवस्था गरेको रहेछ। अब त्यो अनुसार सरकारले जग्गा किन्ने र बेच्न पाएनन्, त्यो पनि एउटा व्यवसाय हो। त्यो नि एउटा व्यवसायलाई सूचक गर्नको लागि आठौं संशोधनलाई परिमार्जन गर्ने मात्र गर्ने कि केही विषयलाई थप घट गर्ने विषयलाई छलफल भयो उनले बताएका छन्। उनले 2066 सालभन्दा अगाडि खाली जग्गामा बसोबास गरिरहेका सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने प्रस्तावसहित विधेयक तयार पारेको उल्लेख गर्दै केही बुँदामा संशोधन गरेर अगाडि बढ्ने निर्णय भएको बताएका छन्। त्यस्तै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसपी शेखर खनालले यही जेठ 15 गते सुरक्षा योजना बनाएर अगाडि बढ्ने बताएका छन्। शुक्रबार प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले राजावादीले जेठ 15 गते गर्ने भनिएको प्रदर्शनमा आवश्यक सुरक्षा व्यवस्था मिलाएर अगाडि बढ्ने बताएका हुन्। पत्रकार सम्मेलनमा एसएसपी खनालले भने जेठ 15 गते राजावादीहरूले गर्ने प्रदर्शनमा सुरक्षा व्यवस्थालाई चुस्त बनाउँछौँ, त्यसका लागि आवश्यक जनशक्ति व्यवस्थापन गरेका छौँ। राजावादीहरूले गर्ने प्रदर्शनमा कुनै पनि जनधनको क्षति हुन नदिने समेत एसएसपी खनालले बताए। राजावादी समूहले यही जेठ 15 गते राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने घोषणा गरेका छन्। यससँगै गत चैत्र 15 गते काठमाडौँमा तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनमा एक पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो। बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुस राजीनामा दिने सोचमा रहेको बताइएको छ। विद्यार्थी तथा राष्ट्रिय नागरिक पार्टीका संयोजक नासिद इस्लामले युनुसलाई जमुनास्थित उनकै निवासमा भेटेका थिए। भेटेपछि इस्लामले बीबीसीसँग भने, देशको वर्तमान परिस्थितिका कारणले हामीले सरको राजीनामाको खबर सुनिरहेका थियौँ, त्यसैले म उहाँलाई भेट्न गएँ। यस भेटको क्रममा प्रमुख सल्लाहकारले देशको वर्तमान अवस्थाले काम गर्न नसक्ने चिन्ता व्यक्त गर्नुभयो उनले बताएका छन्। यसअघि युनुसले ढाकामा भएको सल्लाहकार परिषदको बैठकमा देशको अवस्थाप्रति असन्तुष्टि व्यक्त गरेका थिए। अर्कोतर्फ राजनीतिक दलहरूले पनि अन्तरिम सरकारमाथि दबाब दिइरहेका छन्। पूर्व प्रधानमन्त्री खालिद जियाको बीएनपी पार्टीले बिहिबार अन्तरिम सरकारको केही सल्लाहकारहरूलाई हटाउन माग गरेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा हुने मानव तस्करी, कागजात किर्ती र अवैध लेनदेनबारे अनुसन्धान गरेको नेपाल प्रहरीका पूर्व प्रहरी नायक उपरीक्षक गोविन्द पन्थीले यस प्रकरणको क्रममा आएको दबाब, धम्की र सरुवासम्मको विवरण सार्वजनिक गरेका छन्। पूर्व डीआईजी पन्थी भन्छन्, तत्कालीन गृहमन्त्री श्रेष्ठको निर्देशमा अनुसन्धान रोकियो, दबाब दिएर सरुवा गरिएको थियो। सबै गृहमन्त्रीको पारा त्यही हो उनले बताएका छन्। उता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले रवि लामिछाने सङ्गठित अपराधको कसुरदार रहेको भन्दै बेल दिन नमिल्ने बहस गरेका छन्। सर्वोच्च अदालतको रविले हालेको 73 नम्बर निवेदन र उनकी श्रीमती निकिता पौडेलले हालेको बन्दी प्रत्यक्षणको निवेदनमा जारवालको तर्फबाट भण्डारीले बहस गरेका थिए। उनले रवि सहकारी ठगीमा गोर्खा मिडियाका सञ्चालक र सुप्रिम सहकारी सञ्चालक बीचको मिलोमतोमा सङ्गठित रूपमा संलग्न रहेको भन्दै उनलाई बेल दिन नमिल्ने तर्क गरेका छन्। वरिष्ठ अधिवक्ता भण्डारीलाई बहसको क्रममा सहकारी ठगीमा रविको संलग्नता पुष्टि हुने आधार के हुन् भन्दै प्रश्न गरेका थिए। वरिष्ठ अधिवक्ता भण्डारीले रवि गोर्खा मिडियामा आबद्ध हुनुभन्दा अघि नै चेकमा हस्ताक्षर गर्ने गरेको, गोर्खा मिडियाबाट राजीनामा दिएर बाहिरिएपछि पनि चेक हस्ताक्षर गर्ने गरेको, खर्च गरिरहेको ऋण लिन गोर्खा मिडियाले नै कुनै पनि निर्णय नगर्नु, ऋण दिनका लागि सुप्रिम सहकारीको सञ्चालकको निर्णय नगर्नु तथा सदस्य नै नभएको रवि र गोर्खा मिडियाले ऋण पाउनु नै मिलोमतो भएको सङ्गठित अपराधको प्रमाण भएको उनले बताएका छन्। रविजी 2076 पुसमा गोर्खा मिडियामा आबद्ध हुनुभएको छ। त्यस अघि नै उहाँले चेकमा हस्ताक्षर गरिरहनु भएको छ। उहाँको जब गोर्खा मिडियाबाट राजीनामा दिएर बाहिरिनु भएको छ त्यसपछि पनि उहाँले चेकमा हस्ताक्षर गरिरहनु भएको छ। वरिष्ठ अधिवक्ता भण्डारीले भने उहाँ सुप्रिम सहकारीको सदस्य हुनुहुन्छ, गोर्खा मिडिया नेटवर्क प्रणालीमा पनि सदस्य छैन। दुवैले ऋण लिनुभएको छ। ऋण लिने कम्पनीको र दिनको लागि सहकारी सञ्चालन समितिको कुनै पनि निर्णय छैन। यसले दिने लिने दुवैको नियत प्रष्ट पार्दैन त श्रीमान, उनले प्रश्न गरेका थिए। उनले त्यसबाहेक गोर्खा मिडियाको सिर्जना नै ठगीको मनसायबाट भएको तर्क गरेका छन्। गोर्खा मिडिया रविकै ब्रेन चाइल्ड समेत भएको उनले जिकिर गरेका थिए। सञ्चालक समितिमा प्रवेश गर्नु अघि नै चेकमा हस्ताक्षर गरिएको र सञ्चालकबाट राजीनामा गरिसके पछि पनि हस्ताक्षर चेकमा गरेको गोर्खा मिडिया रविजीकै ब्रेन चाइल्डमा थियो भनेर प्रमाणित हुन्छ। भण्डारीले भने उहाँले छोडेपछि उक्त मिडिया डुब्नु र उक्त कम्पनी केही मात्र रकममा सामग्री भेटिनुले कम्पनी स्थापनाको नियत नै ठगी गर्ने थियो भन्ने प्रमाणित हुन्छ। उनले थप भने केही करोड गोर्खा मिडियामा खर्च भएको देखिन्छ, बाँकी रकम कहाँ गयो? बाँकी रकम अपचलन भएको छ। यसले ठग्नका लागि कम्पनी खडा गरेको र मूल उद्देश्य पैसा हत्याउने थियो भन्ने प्रमाणित हुन्छ। भण्डारीले जारवाललाई किन उजुरी हालेको, फिर्ता लिने कि नलिने भनेर धम्की दिने काम भइरहेको पनि जिकिर गरेका छन्। उनले आफूले प्रतिनिधित्व गर्ने जारवालाहरूलाई धम्काएर थुनामै रहँदा असुरक्षा महसुस गराउने व्यक्तिमा बेल पाएमा कस्तो अवस्था होला भन्ने प्रश्न उठाए। मेरो पक्षलाई उजुरी दिन किन दिएको, फिर्ता लिने हो कि होइन भनेर धम्क्याएको उनले जिकिर गरेका छन्। उजुरीकर्ताले सुरक्षित महसुस गरेर बस्न नसकिरहेको अवस्था छ। भण्डारीले भने अनुमति हुन्छ भने म अहिले नै उजुरीकर्तालाई कसरी धम्काइएको छ, उहाँको कुन मनस्थितिमा हुनुहुन्छ भनेर फोनमा कुरा गराउन सक्छु। भण्डारीको यस्तो प्रस्तावमा फोन गर्न न्यायाधीशबाट आदेश भने नभएको जनाइएको छ।